यतातिर चाहिँ मैले सफा गरिसकेको छु अनि यतातिर चाहिँ अब बाँकी छ सफा गर्नको लागि। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, यो प्लास्टिकको माटो चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि यहाँभित्र चाहिँ हिजो भर्खर सफा गरेको हो। हिजो चाहिँ बिहानै उठेर चाहिँ यहाँको सरसफाइ गरेको थियो मैले। सो हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा र आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, र म पनि सन्चै नै छु। र अहिले चाहिँ म यता ससुरालीतिरको नर्सरीमा छु। अनि हामी चाहिँ हिजो छोडी अस्ति आएको हो। अनि हिजो चाहिँ यता छेवर पनि थियो, त्यो कारणले गर्दाखेरि चाहिँ हामी आएको हो। अनि अहिले चाहिँ धेरै दिनपछि आएको हुनाले चाहिँ नर्सरीमा पनि धेरै झारहरू उम्रिराखेको रहेछ फुलहरूमा, अनि धेरै फोहोरहरू पनि भइराखेको रहेछ पत्ताहरू झरेर। अनि अहिले चाहिँ म सरसफाइ गर्दैछु। सो मेरो भ्लगलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। So thank you. र अहिले चाहिँ म सरसफाइ गर्दैछु। सो हेर्न सक्नुहुन्छ यतातिर चाहिँ मैले सफा गरिसकेको छु अनि यतातिर चाहिँ अब बाँकी छ सफा गर्नको लागि। सो हेर्दै जानुहोला। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, यो प्लास्टिकको माटो चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि प्लान्ट्सहरू चाहिँ भनौँ न 100%मा चाहिँ 75% चाहिँ राम्रो हुन्छ, तर 25% चाहिँ मरेर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। अनि यो प्लास्टिकको माटो चाहिँ अब निकाल्नु पर्ने हुन्छ। सो हेर्दै जानु होला। अनि एकदमै हेर्न सक्नुहुन्छ यो पत्ताहरू झरेर यस्तो भएको छ। अनि यो सबै सरसफाइ गर्दैछु। अनि यहाँभित्र चाहिँ हिजो भर्खर सफा गरेको हो। हिजो चाहिँ बिहानै उठेर चाहिँ यहाँको सरसफाइ गरेको थियो मैले। यस्तो छ। अनि आफू नबसेको हुनाले चाहिँ यस्तो भएको छ प्लान्ट्सहरूमा, हेर्न सक्नुहुन्छ पुरै फोहोर भएको छ। सो हेर्न सक्नुहुन्छ केही छैन है, यसलाई स्टिक दिएर राख्नुपर्ने हुन्छ। सो एकदमै राम्रो भएको छ। लेमन लाइम फिलोडेन्ड्रन हार्ड लिफ भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ गोल्डेनमा हो। So ring of fire serratum एकदम राम्रो भइरहेछ। अनि च्यापेन्सी पनि एकदम राम्रो भइरहेछ। अनि यसको मदर चाहिँ यहाँ छ है। सो हेर्न सक्नुहुन्छ एकदमै जाइन्ट भएको छ। वाउ, राम्रो भइरहेछ। अनि खासमा मैले चाहिँ त्यति प्लान्ट्सहरू चाहिँ अहिले कलेक्सन गरेको छुइनँ, प्राय नर्मल प्लान्ट्सहरू छ मसँग चाहिँ। र बिस्तारै बिस्तारै अब कलेक्सन गर्दै जानेछु। र अहिले चाहिँ म नयाँ नयाँ प्लान्ट्स लभर हो। हुन त म प्लान्ट्स लभर त पहिलेदेखि नै हो, तर मैले चाहिँ नर्सरीहरूमा चाहिँ भर्खर भर्खर नै सुरु गरेको। त्यसैले गर्दाखेरि चाहिँ मसँग अहिले त्यति खासै रेयर प्लान्ट्सहरू चाहिँ छैन। अनि बिस्तारै बिस्तारै अब कलेक्सन गर्दै जानेछु। सो एकदम राम्रो भइरहेछ, दामी। एडेन्सोनियाई भन्छ यसलाई चाहिँ। यो चाहिँ ठुलो भइराखेको छैन, किनभने यसलाई चाहिँ मैले स्टिकमा लगाएको थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो पत्ता चाहिँ सानो सानो नै छ। यसलाई चाहिँ मोसपोलमा लाउनु पायो भने चाहिँ एकदमै ठुलो ठुलो पत्ता हुन्छ। सो यस्तै छ है। अब म चाहिँ सरसफाइतिर लाग्दैछु। यतातिर पनि मैले सफा गरिसकेको छु अनि उता पनि सफा गरिसकेको छु। अब यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। यति चाहिँ पुरा झार निस्केको छ, हेर्न सक्नुहुन्छ। यस्तो क्याक्टसको भेराइटी एकदम राम्रो भइरहेछ है। रबर प्लान्ट यो चाहिँ मैले कटिङ गरेको छु अनि यसलाई पनि अब रोप्ने छु है। सो हेर्न सक्नुहुन्छ। होमालोमिना यस्तो हालत भइरहेछ होमालोमिनाको, हेर्न सक्नुहुन्छ। च्यापेन्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो लिफ आइरहेछ। र सबभन्दा राम्रो प्लान्ट चाहिँ यो एकदमै राम्रो हुन्छ च्यापेन्सको चाहिँ। प्राय धेरै केयर गरिराख्नु पर्दैन यसलाई चाहिँ, एकदम राम्रो हुन्छ। कटिङहरू यस्तो छ है। अनि मसँग चाहिँ के अरे मरिचको प्लान्ट पनि छ है। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ मरिचको प्लान्ट हो। यस्तो मसँग चाहिँ 4-5 वटा छ है मरिचको प्लान्ट। जुन मैले अघि देखाएको एडेन्सोनियाई थियो नि, त्यसकै टप कटिङ हो। एकदम राम्रो भइरहेछ, राम्रो आइरहेछ है पत्ता। मोन्स्टेरा एडेन्सोनियाई। एरिका पाम सिङ्गल लगाएको छु है, त्यो पनि राम्रो भइरहेछ सिङ्गलमा नि। तर प्राय प्लान्ट्सहरू चाहिँ डबल ट्रिपल भन्दा पनि सिङ्गल चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, एरिका पाम सिङ्गल नै एकदम राम्रो भइरहेछ। र पोलीहरू चाहिँ फाल्नु हुँदैन, अलि राम्रो राम्रो चाहिँ छानेर राख्नुपर्छ है, अर्कोचोटिको लागि काम लाग्छ। सो अलि हेरेर चाहिँ छानेर राख्नुपर्ने हुन्छ है, किनभने अर्कोचोटिको लागि चाहिँ यो पोली नै काम लाग्छ। सो हजुरहरूले राम्रो राम्रो पोली छानेर राख्न सक्नुहुन्छ है, अर्कोचोटिको लागि चाहिँ एकदमै काम आउँछ। यहाँ चाहिँ पहिले चेरीको रुख थियो, अनि बिहान भर्खर चाहिँ मैले चेरीको रुखलाई चाहिँ काटेर हटाइदिएँ। र काट्नुको कारण चाहिँ किन काटेको हो भनेदेखि यो चेरीको चाहिँ धेरै पत्ता झर्ने रहेछ, अनि त्यो पत्ताले गर्दाखेरि चाहिँ एकदमै नराम्रो देख्दो रहेछ। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै चेरीको पत्ताहरू मात्रै छ। अनि त्यसैले गर्दाखेरि चाहिँ मैले चेरीको रुखलाई चाहिँ हटाउनु परेको हो। र चेरी चाहिँ 2-3 खालको चेरी हुन्छ। यो चाहिँ बाख्राले खाने घाँस हो, अनि यसलाई चाहिँ मैले काटेर हटाइदिएँ। र मैले चाहिँ अर्को ठाउँमा नि रोपेको छु, त्यो चाहिँ मैले राखिदिएँ। अनि यो चाहिँ मैले हटाइदिएँ किनभने नर्सरीको अगाडि अलिकति यसको पत्ताहरू झर्दाखेरि चाहिँ प्लान्ट्सहरूमा पस्दाखेरि चाहिँ अलिक कस्तो नराम्रो, अनि यहाँ चाहिँ सबै फोहोरहरू बनाइदिएको थियो यो चेरीको पत्ताले गर्दाखेरि चाहिँ। अनि त्यसैले चाहिँ मैले चेरीको रुखलाई चाहिँ काट्नु परेको हो। सो अनि यहाँदेखि चाहिँ नपलाओस् भनेर चाहिँ म यतातिर आगो बाल्दैछु। यो चेरीको रुख काट्ने ठाउँमा चाहिँ म आगो बालिदिँदैछु, किनभने आगो बाल्यो भने चाहिँ पछि यहाँबाट चाहिँ चेरीको पाउलाहरू चाहिँ पलाउँदैन। अनि त्यसैले गर्दाखेरि चाहिँ म यतातिर चाहिँ आगो लगाइदिँदैछु। यही ठ्याक्कै चेरीको रुख काट्ने ठाउँमै आगो बालिदिँदैछु। सो यो प्लास्टिकहरूले पनि आगो बल्नलाई चाहिँ मद्दत गर्छ। सो हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ लाइटर लिएर आएको छु। अब यतातिर चाहिँ आगो बालिदिँदैछु। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै सरसफाइ गरिसकेको छु अनि अलिअलि मात्रै बाँकी छ। अनि आगो पनि मैले मजाले बालिदिइसकेको छु है। र आज चाहिँ मैले यति नै सरसफाइ गर्नलाई भ्याइयो। अनि रात पनि पर्न लागिसकेको छ है, अनि घाम नै डुबिसकेको छ। र अब चाहिँ यो मिलाउनको लागि चाहिँ भोलि टाइम लिनेछु। सो आजको लागि चाहिँ अब यति नै हुन्छ होला है। सो आजको लागि मेरो भ्लग चाहिँ यति नै हुनेछ। र हजुरहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। र सबैजनालाई टेक केयर अनि बाई।